मन्दी भनेको कुनै पनि कुरा लामो समयका लागि सुस्त हुनु हो। जब यो अर्थतन्त्रको सन्दर्भमा भनिन्छ तब यसलाई आर्थिक मन्दी भनिन्छ। जब देशको अर्थतन्त्र लामो समयसम्म सुस्त हुन्छ त्यो अवस्थालाई आर्थिक मन्दी पनि भनिन्छ। मन्दी कहिले आउँछ? जब अर्थतन्त्रमा जीडीपी वृद्धि लगातार दुई त्रैमासिकमा घट्छ यसलाई प्राविधिक रूपमा मन्दी भनिन्छ। सरल भाषामा भन्नुपर्दा जब अर्थतन्त्र बढ्नुको सट्टा ओह्रालो लाग्न थाल्छ र यो क्रम लगातार केही चौमासिकसम्म रहन्छ तब देशमा आर्थिक मन्दीको सुरु हुन्छ। यस्तो अवस्थामा मुद्रास्फीति र बेरोजगारी दर तीव्र गतिमा बढ्न थाल्छ, जनताको आम्दानी घट्न थाल्छ र सेयर बजारमा निरन्तर गिरावट आउँछ। देशको कुल ग्राह्यस्थ उत्पादन अर्थात् देशमा उत्पादन भएको सबै वस्तु तथा सेवाको कुल मूल्यको तथ्याङ्कले मात्र देशको अर्थतन्त्र फस्टाएको वा मन्दीको बादल मडारिन थालेको देखाउँछ। मन्दी र मुद्रास्फीति बीच के भिन्नता छ? मन्दीको साथसाथै अर्थतन्त्रको सन्दर्भमा व्यापक रूपमा प्रयोग हुने अर्को शब्द स्ट्यागफ्लेसन हो। मुद्रास्फीति भनेको अर्थतन्त्र ठप्प भएको अवस्था हो। मन्दीमा जहाँ अर्थतन्त्रमा गिरावट आउँछ तब स्ट्यागफ्लेसनमा अर्थतन्त्र न बढ्छ न सङ्कुचित हुन्छ, अर्थात् वृद्धि शून्य हुन्छ। मुद्रास्फीति र मन्दी बीच कुनै सम्बन्ध छ? विश्वभरका देशहरू अहिले मुद्रास्फीतिसँग जुधिरहेका छन्। यसमा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएका देशहरू समेत समावेश छन्। पहिलो कोरोना महामारी, रुस युक्रेन युद्ध र अमेरिका चीन बीचको नयाँ व्यापार युद्धका कारण धेरै ठूला सहरहरूको वस्तुको आपूर्ति श्रृङ्खला अवरुद्ध भएको छ, जसका कारण विश्वभर मन्दीको आवाज सुनिन थालेको छ। मुद्रास्फीतिमा आउन थालेको निकै छोटो समयको उतार चढावले समेत कतिपयले देशलाई अप्ठ्यारो बनाइरहेको छ। मन्दीबाट जोगिनका लागि कतिपय देशले ब्याजदर घटाएका छन् भने कतिपयले बढाइरहेका छन्। फोर्ब्स एडभाइजरमा प्रकाशित लेखका अनुसार सन् 1970को दशकमा चरम मुद्रास्फीति अमेरिकामा ठूलो समस्या बनेको थियो। त्यसबेलाको मुद्रास्फीति नियन्त्रण गर्न फेडरल रिजर्भले ब्याजदर बढायो। ब्याजदर बढ्दा बजारमा माग घट्ने र माग कम भएकाले अर्थतन्त्रको वृद्धि दर पनि सुस्त हुने गर्छ। यद्यपि मुद्रास्फीति दरमा तीव्र गिरावटले पनि मन्दी निम्त्याउन सक्छ। मुद्रास्फीतिका कारण मूल्य घट्छ, जसका कारण जनताको तलब घट्छ र वस्तुको मूल्य अझै घट्छ। आम मानिस र व्यवसायले खर्च गर्न बन्द गर्छन्, जसले अर्थतन्त्रलाई कमजोर बनाउँछ र मन्दीले ढोका ढकढकाउन थाल्छ। सन् 1990को दशकमा जापानमा मन्दीको कारण अत्यधिक डिफ्लेसन भएको थियो। अहिलेको अवस्था के छ? मन्दी आउन सक्छ कि सक्दैन? विश्वभर अहिले आर्थिक मन्दीको कालो बादल मडारिन थालेको छ। विश्वभरका देशहरूले आफ्नो आवश्यकता अनुसार ब्याजदर घटबढ गरिरहेका छन्। अर्कातर्फ रुस युक्रेन युद्ध, अमेरिका र चीन बीचको नयाँ व्यापार युद्ध, अमेरिका तथा युरोप बीचको व्यापार समस्या लगायतका कारण विश्वकै आपूर्ति श्रृङ्खला प्रभावित भएको छ, जसको असर मुद्रास्फीतिमा परिरहेको छ। यसैगरी अन्यल र मुद्रास्फीति बढ्दै जाने हो भने विश्वभरका असङ्गठित क्षेत्रहरू प्रभावित हुनेछन् र विकासोन्मुख राष्ट्रहरूको अर्थव्यवस्था अझ सुस्त हुनेछ। मन्दीबाट देशलाई कसरी बाहिर निकाल्ने? कुनै पनि मुलुकलाई मन्दीबाट बाहिर निकाल्न सबैभन्दा पहिले त्यसको अर्थतन्त्रमा लगानी बढाउन आवश्यक हुन्छ। लगानी बढ्यो भने रोजगारी सिर्जना हुन्छ, जनताको हातमा पैसा आउँछ र क्रय शक्ति पनि बढ्न थाल्छ।